प्रिय दर्शकवृन्द नमस्कार। 67औं स्वतन्त्रता दिवसको सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक मंगलमय शुभकामना टक्राउँदछौँ। सुरुमा आजका प्रमुख समाचारहरू।
पहाडमा यसचोटि साधारण रूपमा गरियो स्वतन्त्रता दिवस पालन। बन्द हुने नहुने विविध अड्कल माझ अन्ततः 16 देखि 18 सम्म बन्दको छुट रहने निर्णय यथावत। अनि 34 नम्बर समष्टि सभासद तथा युवा मोर्चा नेता निमा तामाङलाई गर्यो पुलिसले पक्राउ। आज उभ्याइयो नक्सलबारी न्यायालयमा उनलाई 14 दिनको न्यायिक हिरासतमा राख्ने न्यायालयको निर्देश।
अनिश्चितकालीन बन्द अनि कर्फ्यूको 12 दिनपछि आज कालेबुङमा भव्य रूपमा स्वतन्त्रता दिवस पालन गर्न नसकिए पनि जनजीवन सामान्य बनेको देखियो।
अनिश्चितकालीन बन्द हुन अघि 3 दिने बन्द अनि पछि 2 दिनको छुटपछि मोर्चाले पुनः अनिश्चितकालीन बन्द डाकेका थिए। यसरी सुरु भएको अनिश्चितकालीन बन्द धेरै दिन चलेपछि उच्च न्यायालयको आदेशलाई सिरोपर गर्दै मोर्चाले बन्दलाई फिर्ता लिँदै जनता कर्फ्यूको घोषणा गरे। जनता कर्फ्यू पनि 2 दिनसम्म चलेपछि आजलाई मोर्चाले अघिबाटै स्वतन्त्रता दिवसको रूपमा खुल्ला राख्ने घोषणा गरेका थिए। भारत स्वतन्त्र भएको 67औं वर्षको लामो यात्रामा कालेबुङमा स्वतन्त्रता दिवस भव्य रूपमा पालन नगरिएको यो 86 पछि दोस्रो चोटि हो भन्ने अग्रजहरूबाट जानकारी प्राप्त भएको छ। राजधानी दिल्लीपछि स्वतन्त्रता दिवस पालन गर्नमा दोस्रो स्थानमा कालेबुङलाई मानिँदै आएको थाहा पाइन्छ भने यस वर्षको 67औं स्वतन्त्रता दिवस कालेबुङमा भव्य रूपमा पालन गर्न सकिएन। यहाँको मेलाटारमा आज साँच्चै सन्नाटा छाएको देखियो। बितेका वर्षहरूमा रंगारंग कार्यक्रम हुने ठाउँमा आज गैरीगाउँ मेलाटार मात्र मौन भएर उभिएको देखियो। मानिसहरूका भिडले खचाखच, बस्ने ठाउँ नपाएर उभि उभि मनोरञ्जन लिनमा तल्लीन रहने दर्शक दीर्घामा आज एकजना पनि मानिस देख्न पाइएन। यहाँको परिस्थितिले गर्दा स्वतन्त्रता दिवस भव्य रूपमा पालन गर्न नसकिए तापनि राष्ट्रप्रेमी कालेबुङवासीले आफ्नो घरमा तिरङ्गालाई लहराइरहेको देखियो भने चालक दाजुभाइहरूले गाडीमा भारतको झण्डालाई ससम्मान फहराइरहेको देखियो। यसरी नै बजारमा पनि मानिसहरू धेरै दिनपछि विभिन्न स्थानहरूमा भिडका साथमा घुमफिर गरेको देखियो। बजारभरि चलेको हल्ला भोलिदेखि के हुन्छ होला भन्ने आशंकाबीच मानिसहरू सरसौदा गर्नमा व्यस्त रहेको पनि देखियो। बितेका वर्षहरूमा आजको दिन अर्थात् 15 अगस्त मानिसहरूका अपार भिडले कालेबुङमा ठूलो रौनक रमाइलो छाएको हुन्थ्यो भने आज कालेबुङ बजार सदाझैँ सामान्य रूपमा चहलपहल गरिरहेको देखियो। यहाँका सिके चोक, डम्बर चोक, थाना डाँडा, हाट बजार जस्ता प्रमुख स्थलहरूमा पनि आज मानिसहरूका सामान्य भिडभाड रहेको देखियो।
देशको 67औं स्वतन्त्रता दिवसको उपलक्ष्यमा कालेबुङवासीले बिहान सहरमा प्रभात फेरी निकालेका छन्। यता शहीद रोशन राईको शालिग परिसरमा पनि भूतपूर्व सैनिक शालिग संरक्षण समिति अनि स्थानीयवासीले स्वतन्त्रता दिवस पालन गर्दै शहीदलाई श्रद्धाञ्जली अर्पण गरेका छन्।
आज देशको 67औं स्वतन्त्रता दिवस। राष्ट्रिय स्तरमै दिल्लीदेखि दोस्रो स्तरमा कालेबुङमा मनाइने स्वतन्त्रता दिवसको भव्यता आज देख्न पाइएन। सम्भवतः यस्तो घटना कालेबुङको इतिहासमा दोस्रो पल्ट हो। सन् 1986मा पनि एकचोटि स्वतन्त्रता दिवसको कार्यक्रमलाई औपचारिक रूपमा पालन गर्न नसकिएको थाहा लागेको छ भने यस वर्ष कालेबुङको मेला ग्राउन्डले स्वतन्त्रता दिवसको दिन सुनसान बनेर दोस्रो चोटि साक्षी बनेको छ। पहाडको वर्तमान राजनैतिक परिस्थिति र जनआन्दोलनको कारण कालेबुङ आज सुनसान बन्न परेको हो। देश स्वतन्त्रताको उल्लासमा जनसमुद्र झैं उर्लेर आउने कालेबुङवासीले आज मेला ग्राउन्डको विगत वर्षहरूको हर्षोल्लासका दिनहरूलाई सम्झना मात्र गर्न सके, तर मेला ग्राउन्ड आज दिनभर नै सुनसान रह्यो। देशको 130 करोड जनतासँगै रम्ने गोर्खाहरू र सिमानामा देशको रक्षाको निम्ति बलि चढ्ने गोर्खा जाति आज आफ्नै अस्तित्वको लडाईँमा होमिएको छ। देश बचाउने गोर्खाहरूले अहिले आफ्नै चिनारी खोज्न पर्ने बाध्यताकै कारण यस वर्ष तमाम देशवासीसँगै स्वतन्त्रताको खुसियालीमा रम्न सकेन। परिस्थिति यस्तै रहे तापनि जनआन्दोलनबाट एक दिन मात्र विश्राम लिएका जनताले भने कालेबुङ सहरमा आज बिहानै देशको तिरंगा झण्डा लिएर प्रभात फेरी लाउँदै वन्दे मातरमको नारा ललकारे। सहर परिक्रमा गरी सबैलाई देश स्वतन्त्रताको सुसन्देश बाँटे।
अर्कोतिर स्थानीय सात दोबाटोमा शहीद रोशन राईको शालिग परिसरमा भूतपूर्व सैनिक शालिग संरक्षण समिति अनि गाउँलेहरूले स्वतन्त्रता दिवस पालन गर्दै शहीदलाई श्रद्धाञ्जली अर्पण गरे। उक्त कार्यक्रममा कालेबुङका विधायक डाक्टर हर्कबहादुर छेत्री पनि उपस्थित रहेका थिए। उनले स्वतन्त्रता दिवसको उपलक्ष्यमा जनतालाई सन्देश दिँदै देश रक्षाको निम्ति सानो गोर्खा जातिबाट देशलाई धेरै शहीदहरू दिन सकेको अवगत गराउँदै अहिले त्यही जाति जातीय चिनारी र मौलिक अधिकारको निम्ति आन्दोलन गर्न परेको कुरा बताएका छन्। अघिल्लो वर्ष झैं यस वर्ष कालेबुङमा स्वतन्त्रता दिवस पालन गर्न नसकिएको विषयमा पनि उनले परिस्थितिको कारण यस्तो भएको भनी बताएका छन्। यता शालिग संरक्षण समितिका सदस्य लवङ तामाङले शहीद रोशन राईले दिएको बलिदान विषय अवगत गराएका छन्।
16 देखि 18 अगस्तसम्म बन्दको छुट यथावत रहेको छ भने भोलि सर्वदलीय बैठक सम्पन्न भएपछि आन्दोलनको आगामी कार्यक्रम तय हुने थाहा लागेको छ।
10 दिन बन्दपछि 2 दिनको जनता कर्फ्यूबाट छुटकारा पाएको दिन आज बजार खचाखच देखियो। आज छुट र बन्दबाट 16, 17 अनि 18 अगस्तसम्मको छुट रहेको कुरा मोर्चाले अघिबाटै घोषणा गरिसकेको भए पनि भोलिदेखि पुनः बन्द हुने नहुने विषय धेरै हल्ला चलेको देखियो। भोलिदेखि बन्द हुने शंकामा कतिले सौदापात पनि बन्दको निम्ति भनी क्रय गरिएको देखियो। बन्द हुने नहुने दोधारे कुराहरू भए पनि 16 देखि 18 अगस्तसम्मको बन्दको छुट यथावत रहेको छ। साथै भोलि सर्वदलीय बैठक भएपछि पुनः आन्दोलनको आगामी कार्यक्रम अनुसार यस घोषणा यथावत रहने वा परिवर्तन हुने भोलि तय हुने बुझिएको छ।
होम्स भालुखोप 34 नम्बर समष्टिका सभासद निमा तामाङलाई गएराती प्रशासनले पक्राउ गरी सिलगढी लगेका छन् भने उनको पक्राउमा क्षेत्रवासी र युवा मोर्चाका कार्यकर्ताहरूले भर्सना जनाएको छ।
एकातिर गोर्खाल्यान्डको आन्दोलन चलिराखेको छ भने अर्कातिर मोर्चाका नेताहरू पुलिसले भटाभट पक्राउ गरिरहेको छ। आज बिहान 1:45 जाँदातिर 34 नम्बर समष्टिका सभासद तथा मोर्चाका सशक्त युवा नेता निमा तामाङलाई पुलिसले पक्राउ गरी सिलगढी लगेका छन्। उनलाई पुलिसले पक्राउ गरेपछि क्षेत्रवासी सिड फार्म अवस्थित उत्तरबंग कृषि विश्वविद्यालयको अघिल्तिर थुप्रिएका थिए। उनको पक्राउ विषय बोल्दै युवा मोर्चा कार्यकारी सदस्य पासाङ तामाङले आज देश स्वतन्त्र भएको दिन युवा नेता निमा तामाङलाई सरकारी आवासबाट कुनै ठूलो अपराधीलाई झैं राति सरकारी ताला तोडेर पक्राउ गर्नु अनुचित रहेको बताई यस कुरोको भत्सर्ना जनाएका छन्। निमा तामाङलाई छुटाउन युवा मोर्चाका कार्यकर्ताहरूलाई आवेशमा नआई कानुनी तौरमा कदम उठाउनु पर्ने पनि बताउँदै कुनै अगणतान्त्रिक कार्य नगरिदिने आह्वान गरेका छन्।
तर एउटा भारतको नागरिकलाई ठुलो क्रिमिनललाई जस्तो अब जुन चाहिँ बिहेभ गरेर प्रशासनले राति 1:45 पक्राउ गर्यो, हामी यसलाई चाहिँ घोर भर्सना गर्छौँ, एकदम कडा शब्दमा भर्सना गर्छौँ। र यो प्रशासनले चाहिँ के दर्शाउनु चाहेको छैन, हामी यता अफिसियल्ली पनि हामी यसलाई आफ्नो स्तरबाट हामी एकदमै भर्सना गर्छौँ र हामी जे जसो पनि हुन्छ निमा तामाङलाई छोडाउनु लागि र हामी यसमा चाहिँ एकदमै लागि पर्नेछौँ लिगल्ली, अब कस्तो प्रकारले हामी सक्छौँ त्यसरी नै। युवा मोर्चालाई चाहिँ मेरो एज अ अब निमा तामाङको भाइ, एज अ म एक्जिक्युटिभ मेम्बर है, युवा मोर्चा कालिम्पोङ शाखाको अब युथको एक्जिक्युटिभ मेम्बरको हैसियतमा म के भन्न चाहन्छु भने र निमा तामाङलाई छोडाउनु लागि चाहिँ हामीले कानुनलाई हातमा नलिएर जति पनि कामहरू छ हामी एकदमै लिगल तरिकाले हैन, एक्साइटेड नभएर हामी अरू आउँदो युवाहरूलाई, नारी मोर्चाहरूलाई पनि म यहाँबाट यही भन्न चाहन्छु कि अगणतान्त्रिक चाहिँ काम केही पनि नगरिदिनु। हामी गणतन्त्रमै बसेर हामी त्यो हिसाबले पनि निमा तामाङलाई छोडाउनु सक्छ, हाम्रो प्रोग्राम फ्याँक्नु सक्छ भनेर चाहिँ म यहाँबाट उहाँहरूलाई भन्न चाहन्छु।
यसरी नै क्षेत्रका विक्रम सार्कीले पनि निमा तामाङको पक्राउ सरकारी आवासबाट गरिनु नहुने बताउँदै यस कुरोको भत्सर्ना जनाएका छन्।
तर आज गभर्मेन्ट ल्यान्ड, हाम्रो सिड फार्म जग्गामा गभर्मेन्ट ल्यान्डमा चाहिँ प्रशासनले चाहिँ कस्तो खालको दबाउ दिन चाहेको, यो चाहिँ हाम्रो सिड फार्म समाजबाट थाना आइसी सँगसँगै प्रशासनलाई प्रश्न छ। आजको दिन कैदीहरूलाई पनि रिहाई हुने दिन हो, तर आज हाम्रो मान्छेलाई टेरोरिस्ट पाराले चाहिँ जुन प्रशासनले दमन गर्ने चेष्टा गर्दैछ त्यसको हामी घोर भर्त्सना गर्छौँ। सँगसँगै उहाँ एउटा पार्टीगत व्यक्ति भएको नाताले उहाँको केस होला, तर उहाँलाई एउटा बाहिर पक्रिनु त्यो भिन्दै कुरा हो। तर एउटा समाजभित्र हाम्रो गभर्मेन्ट ल्यान्डमा पक्रिनु चाहिँ यसको जवाब हामी प्रशासन सँगसँगै स्टेट गभर्मेन्टलाई पनि यसको जवाब माग्छौँ। किन भन्दाखेरि हाम्रो मान्छेलाई, हाम्रो गोर्खे सन्तान र हाम्रो सिटफार्मवासी जो गभर्मेन्ट ल्यान्डमा बस्छ उनीहरूलाई जताभावी पक्रिनु पाउँदैनौँ। यो जो हाम्रो कडा चेतावनी चाहिँ प्रशासनलाई छ।
निमा तामाङको साथमा पुलिसले युवा मोर्चाका अन्य 6 जना कार्यकर्ताहरू बिक्की थापा, मनोज सिंह, कबिर पासवान, केशर तामाङ, सञ्जय तामाङ उर्फ मकर अनि शिबु थापा आदिलाई पक्राउ गरेको छ। यसरी आज बिहान पकडा गरी सिलगढी लगिएका युवा नेता निमा तामाङ तथा अन्य 6 जनालाई नक्सलबारी न्यायालयमा उभ्याइएको छ। न्यायालयमा पेश गरिएपछि निमा तामाङ तथा अन्यलाई 14 दिनको न्यायिक हिरासतमा राख्ने निर्देश न्यायालयले दिएको थाहा लागेको छ।
67औं स्वतन्त्रता दिवसको अवसरमा आज पूर्व पयुङ संयुक्त युवा संघले प्रभात फेरीको आयोजना गर्दै क्षेत्रमा स्वतन्त्रताको खुसियाली मनाएको छ।
अघिल्लो वर्षहरूमा झैं अलगढामा पनि स्वतन्त्रता दिवस यस वर्ष पालन गरिएन। प्रत्येक वर्ष औपचारिक रूपले 15 अगस्तको दिन अलगढा जनमैदानमा दिनभर कार्यक्रम हुन्थ्यो भने यस वर्ष पहाडको राजनैतिक परिवेश र गोर्खाल्यान्डको मागमा चड्किएको जनआन्दोलनको चपेटमा भव्यताको साथ स्वतन्त्रता दिवस पालन गर्न सकिएको देखिएन। क्षेत्रमा सबै पाठशालाहरू बन्द रहेको कारण यस वर्ष मार्च पास्ट पनि हुन सकेन। अर्कोतिर औपचारिक रूपले दिनभरको कार्यक्रम नभए पनि आज बिहान अलगढा बजारमा देशको 67वां स्वतन्त्रता दिवसलाई पालन गर्दै प्रभात फेरी निकालिएको छ। त्यसपछि अलगढा चौकमा झण्डा उत्तोलन गरिएको छ। यसरी नै पूर्व पयुङ संयुक्त युवा संगठनले पनि आज बिहान पूर्व पयुङदेखि 17 माइल हुँदै अलगढा बजारसम्म प्रभात फेरी निकालेको छ। संगठनका सदस्यहरूले भाग लिएको उक्त र्यालीले 67वां स्वतन्त्रता दिवसको खुसियाली गाउँका अन्य मानिसहरूसँग पनि बाँड्दै आज बिहानै देश स्वतन्त्रताको सन्देश छरेका छन्। संगठनका सदस्यहरूले आफूभन्दा ठूलोहरूलाई शुभकामना दिएर खुसियाली बाँटे भने आफूभन्दा सानोहरूलाई मिठाई दिएर देशको स्वतन्त्रताको उल्लास मनाएका छन्। अलगढा बजार परिक्रमा गरी चोक परिसरमा समापन भएको र्यालीलाई अलगढा मोर्चा शाखा सचिव सुमित छेत्रीले सम्बोधन गर्दै सबैलाई बधाई दिएका छन्।
यसरी नै 5 माइल टाँसिडिङ लेप्चा गाउँमा पनि TWO को आयोजनामा आज स्वतन्त्रता दिवस पालन गरिएको छ।
यसरी नै आज भारतको 67औं स्वतन्त्रता दिवस कालेबुङ 5 माइल टासिडिङ लेप्चा गाउँमा पनि TWO को आयोजनामा पालन गरिएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा योहन छिरिङ लेप्चा उपस्थित रहेका थिए। वर्तमान राजनैतिक परिवेशलाई ध्यानमा राख्दै क्षेत्रका नानीहरूलाई लिएर सामान्य रूपमा मुख्य अतिथिको बाहुलीबाट राष्ट्रिय झण्डा उत्तोलन गरी कार्यक्रम सम्पन्न गरिएको थियो। कार्यक्रममा क्षेत्रका अन्य वरिष्ठ व्यक्तित्वहरूको पनि विशेष उपस्थिति रहेका थिए। क्षेत्रको सामुदायिक भवनमा सम्पन्न उक्त कार्यक्रमको उद्घोषणा समितिका सहसचिव आशिष लेप्चाले गरेका थिए भने धन्यवाद ज्ञापन सचिव नुरपोन लेप्चाले राखेका थिए।
गोर्खाल्यान्डलाई सहयोग पुर्याउने ध्येयले कालेबुङ लेजर लाइन स्टुडियो परिवारले गोर्खाल्यान्ड कलिङ नामक अडियो भिजुअल गीत फेसबुक तथा युट्युबमा उपलब्ध गराएको छ।
गोर्खाल्यान्ड आन्दोलनलाई आत्मसात गरेर विविध पक्षबाट विविध व्यक्तिहरूले आफ्नो पक्षबाट सहयोग गरिरहेका छन्। यस क्रमलाई निरन्तरता दिन कालेबुङको लेजर लाइन स्टुडियो परिवार पनि गोर्खाल्यान्ड कलिङ नामको एउटा अडियो भिजुअल गीत लिएर अघि आएको छ। युवा कवि तथा गीतकार उज्जवल बमजनद्वारा रचित गीतलाई सङ्गीतकार अजय राईले सङ्गीतबद्ध गरेर स्वर पनि उनैले दिएका छन्। किरण छेत्रीद्वारा रेकर्ड अनि सम्पादन गरिएको गोर्खाल्यान्ड कलिङले गोर्खाल्यान्डको आन्दोलनलाई थप सहयोग पुर्याउने नै छ भन्ने विश्वास गरिएको छ। गोर्खाल्यान्डप्रति समर्पित यस गीतलाई फेसबुक अनि युट्युबमा पनि उपलब्ध गराइएको छ। 13 अगस्टमा मात्र अपलोड गरिएको यस गीतलाई अझसम्म प्राय 150 भन्दा धेर दर्शकहरूले इन्टरनेट मार्फत हेरिसकेका छन्।
हवस् त दर्शकवृन्द, केटिभी समाचारमा आजको निम्ति समाचारहरू यति नै। भोलि हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।